यहाँ हेर्ने हो भने यो I am showing by cursor, this second, third, these shapes are rectangular shape. Do agree? यो कस्तो छ? रेक्ट्याङ्गुलर। यो कस्तो छ? Rectangular. This one also rectangular. तर यहाँ माथि र तल यो here, okay, यहाँ okay, this is triangular. Okay, at the top here you can see here triangular and down also triangular. भनेपछि okay, okay, you look here. अब यसलाई if you want to join, हामीले यसलाई जोइन गरेर हेर्ने हो भने हामी कस्तो पाउँछौँ भन्दाखेरि like this. Okay, triangular prism from net भन्छ, यो यस्तो किसिमको प्रिजम भन्छ। You look here, this type of prism we get from this net. भनेपछि यसमा के के रहेछ त? Let's see here, let's observe what are the important shapes here. It has two triangular faces. Two triangular faces भनेको यो माथिको फेस र यो तलको फेस ट्रायङ्गुलर फेसेस छ। एन्ड थ्री रेक्ट्याङ्गुलर फेसेस भनेको यो फेस, यो फेस, यहाँ तिनवटा फेस देखिन्छ यहाँ rectangular. But you have to identify, it's not easy. जस्तो यो यस्तो छ, यो पनि एउटा ट्रायङ्गुलर भयो, यो यस्तो छ, यो ट्रायङ्गुलर भयो र यो सरी not triangular है, रेक्ट्याङ्गुलर भनेको मैले ट्रायङ्गुलर भनिरहेको छु, यो पनि ट्रायङ्गुलर छ। तिनवटा फेस चाहिँ रेक्ट्याङ्गुलर छ र यो तलको फेस चाहिँ के छ भन्दाखेरि ट्रायङ्गुलर छ। Two faces are triangular and three faces are rectangular. Look here, these are the faces of triangular prism. Okay, triangular prism. Okay, अब त्यस्तै किसिमले you look here down another one. Adjoining solid figure is triangular prism. It has, अघि नै मैले भनिसकेँ। अब यसलाई अझ राम्ररी हेर्ने हो भने यस्तो किसिमले we can show like this. You look here. यसैलाई यो माथिको फिगरलाई, यो फिगरलाई हामीले यसरी पनि in clearly we can show like this. You look here. अब यसलाई सबै नाम दिएर देखाउने हो भने we can show like this. Everyone look here. पहिला म यहाँ एडमिट गरौँ है त, एक दुईजना को कोले अलिन भूषाल। Adjoining solid figure is triangular prism. It has two parallel triangular bases भनेर अघि नै हामीले हेरिसक्यौँ। यो ट्रायङ्गुलर बेसेस भनेको यो र यो। अब यहाँ चाहिँ यो यहाँ हेर्ने हो भने एडिएफ एउटा भयो र यसको अपोजिट ट्रायङ्गुलर बेसेस भने पनि फेसेस भने पनि अर्को के छ भन्दाखेरि बिसिई छ। एडिएफ को अपोजिट र अपोजिट छ, यो प्यारल छ, अपोजिट भनेको प्यारल छ। You look here, parallel to each other, its opposite faces is BCE. अनि अर्को थ्री रेक्ट्याङ्गुलर फेसेस पनि हेरौँ त। अघि यहाँ अलिकति क्लियरली देखिएन भने यहाँ तल clearly we can show what are this. A B C D एउटा भयो, अर्को भयो सी डी एफ ई भनेको यो भयो, र अर्को फेस त क्लियरली छ ए बी ई एफ, यो चाहिँ क्लियरली अझ रेक्ट्याङ्गुलर फेस, यो चाहिँ क्लियर। तर अरू पनि दुईटा, अरू दुईटा पनि रेक्ट्याङ्गुलर फेसेस हो। यो पनि ए बी सी डी र सी डी एफ ई पनि रेक्ट्याङ्गुलर फेसेस हो। यहाँ हेर्दाखेरि अलिकति यो यसको साइडहरू स्ल्यान्ट पोजिसनमा छ, छड्के, तर they are also rectangular faces. So all together rectangular faces and two triangular faces. अब यो चाहिँ ट्रायङ्गुलर प्रिजममा हुने फेसेसहरू भयो। So be clear about it. अब let's come to the pyramid. अब यहाँ हेर, के रहेछ त भन्दाखेरि यो ट्रायङ्गुलर प्रिजममा चाहिँ थ्री रेक्ट्याङ्गुलर फेसेस हुने रहेछ र टु ट्रायङ्गुलर बेसेस भने पनि फेसेस हुने रहेछ। अब पिरामिडमा के फरक छ? You look here. पिरामिडको चाहिँ जहिले पनि बेस के हुन्छ भन्दाखेरि पोलिगोनल हुन्छ। पोलिगोनल भनेको having three or more than three sides. यसको बेस चाहिँ हेभिङ थ्री साइड्स छ। यहाँ हेर, यसको बेस यो बेस हेर, यो थ्री साइड्स भनेको ट्रायङ्गुलर छ। अब यसको बेस हेऱ्यो भनेदेखि यसको ट्रायङ्गुलर छैन। यसको बेस के छ त? कतिवटा, how many sides in the base? अब यसको हेर त, यसको बेसमा कतिवटा छ? कतिवटा साइड छ? फाइभवटा साइड छ। ल हेर, यसको बेसमा तिनवटा छ भने यसको बेसमा चाहिँ फाइभवटा छ। भनेपछि के हुने रहेछ त भन्दाखेरि पिरामिडको बेसमा चाहिँ पोलिगोनल हुने रहेछ। पोलिगोनल भनेको having three sides or more than three sides। त्यो फोर साइड्स पनि हुनसक्छ, फाइभ साइड्स पनि हुनसक्छ, सिक्स साइड्स पनि हुनसक्छ। यसको साथै अब यो र यो जुन बेस छ, बेसबाट सब यसको भर्टेक्सबाट एउटा पोइन्टमा गएर सबै पोइन्टहरू मिलेको हुन्छ। यो लुक here, एजेसहरू सबै एउटा गएर मिलेको हुन्छ। यो ओ भन्ने पोइन्ट छ, यसमा पनि ओ भन्ने पोइन्ट छ। ओके, अब यसलाई हेरौँ त। यो चाहिँ ट्रायङ्गुलर बेस पिरामिड भयो, यो पेन्टागोनल बेस पिरामिड भयो। अब यसमा what are the similar things? Let's see here। अब पिरामिड हो दुइटै। अब यो पिरामिड भनेको के हो त, पहिला जान्नु पर्यो। A pyramid is a solid having polygonal base, already I said, and lateral faces are triangular। Lateral भनेको यो बेस भन्दा बाँकी रहेको मास्तिरको फेसलाई भन्छ ट्रायङ्गुलर। यहाँ हेर, यो सबै यसमा क्लियर छ। यसमा यो हेऱ्यौ भने पनि यो फेस पनि ट्रायङ्गुलर छ, यो पनि ट्रायङ्गुलर छ, यो पनि ट्रायङ्गुलर छ। ल हेर, क्लियरली you C. अब यतातिरको फेस पनि यतातिर पनि ट्रायङ्गुलर छ। अब यहाँ पनि हेर्ने हो भने यो फेस ट्रायङ्गुलर छ, यो फेस ट्रायङ्गुलर छ। यो फेसेसलाई चाहिँ के भन्छ भन्दाखेरि लेटरल फेसेस भन्छ। बेस भन्दा बाँकी रहेको जुन फेसहरू छ, यो तल बेस भन्दा बाँकी रहेको फेसेसहरूलाई चाहिँ लेटरल फेसेस भन्छ। They are triangular in shape। Okay, the number of triangular faces depends upon the sides of the polygon on the base। भनेको मतलब अब यहाँ हेर, the number of triangular faces कतिवटा हुन्छ भन्ने कुरो depends on number of sides on the bases। यो बेसमा भएको नम्बर अफ साइड्स धेरै भयो भनेदेखि ट्रायङ्गुलर फेसेस पनि बढ्छ। जस्तो यहाँ हेर, यसमा नम्बर अफ साइड्स बेसेसमा फाइभवटा छ, त्यही हुनाले यसको लेटरल फेसेसहरू पनि फाइभवटा छ, बढ्छ। तर यसमा चाहिँ के छ भन्दाखेरि यो पहिलोमा चाहिँ ट्रायङ्गुलर बेस पिरामिड भनिसकेपछि यसको बेसमा चाहिँ थ्री साइड्स मात्रै छ नम्बर अफ साइड्स भनेपछि यस लेटरल फेसेसहरू तिनवटा मात्रै हुन्छ। Okay, you look here, one, two। अब यहाँ एउटा चाहिँ अलिकति हाइट भएको छ। अब अब्जेक्टमै हेऱ्यौँ भने मात्रै क्लियरली देखिन्छ, सबै कुरो फिगरमा चाहिँ क्लियरली नदेखिन सक्छ। ओके, त्यस्तै किसिमले similarly the name of the pyramid also depends upon the sides of the polygon on the base। भनेको मतलब यो प्रिजमको नाम, के अरे, पिरामिडको नाम के हुन्छ त भन्ने कुरो चाहिँ depends on number of sides on the base। जस्तो यो पिरामिडको साइडहरू चाहिँ तिनवटा छ, त्यही हुनाले यसलाई ट्रायङ्गुलर बेस्ड भन्छ। यो पिरामिडको साइड्स, बेसमा भएको साइड्सहरू चाहिँ फाइभवटा छ। फाइभ भनेको पेन्टागोन हो, त्यही हुनाले यसलाई चाहिँ पेन्टागोनल बेस पिरामिड हुन्छ भन्छ। यदि को बेसमा चाहिँ सिक्स साइड्स भइदिएको भएदेखि त्यस्तो किसिमको पिरामिडलाई के भन्थ्यो होला? Tell me anyone। Hexagonal। के भन्थ्यो होला? Hexagonal, yeah, right, okay, hexagonal भन्थ्यो है। Okay, you know like this। यदि अब बेसमा भएको साइड्सहरू चाहिँ सेभेनवटा भइदिएको भएदेखि के भन्थ्यो होला फेरि? Tell me, सेभेनवटा भइदिएको भए के हुन्थ्यो होला? के भन्थ्यो होला? हेप्टागोनल। के भन्थ्यो? Heptagonal. Okay, heptagonal based pyramid भन्थ्यो, हुन्थ्यो। त्यही हुनाले यो पिरामिडको नाम चाहिँ, नेम चाहिँ के हुने भन्ने कुरो depends on the number of sides on the base। Okay, बेसमा भएको नम्बर अफ साइड्सको आधारमा त्यो पिरामिडको नाम चाहिँ रहन्छ। जस्तो यसमा तिनवटा छ, त्यही हुनाले ट्रायङ्गुलर, किनभने तिनवटा भएकोलाई हामी ट्रायङ्गुलर भन्छौँ। ओके, त्यस्तै किसिमले चारवटा छ भने अब चारवटामा पनि अब त्यो पनि विभिन्न हुनसक्छ, रेक्टेङ्गुलर हुनसक्छ, स्क्वायर हुनसक्छ। अब रेक्टेङ्गल टाइप छ भने रेक्टेङ्गुलर बेस्ड पिरामिड हुन्छ है। अब त्यो स्क्वायर टाइपको छ भने स्क्वायर बेस्ड पिरामिड हुन्छ। यो चाहिँ पेन्टागोन। सो लुक here, जस्तो इक्जाम्पल यहाँ मैले pyramid is called triangular base pyramid. If the base is rectangle, then the pyramid is called rectangular base pyramid. If the base is square, then the pyramid is called square base pyramid. If the base is pentagonal, pyramid is pentagonal base pyramid. Okay, a pyramid has common vertex where all lateral edges meet together. मैले अघि नै भनिसकेँ। Okay, a pyramid has a common vertex भनेको यो ओलाई भन्छ common vertex. You look here, where all the edges meet. यहाँ हेर, बेसबाट गएको हरेक एजहरू यो ओ भन्ने कमन भर्टेक्समा मिट हुन्छ। Okay, all the let meet there चाहिँ भन्छ भर्टेक्स। ओके, अब हेरौँ एक्सर्साइज 5.1। अब यसमा त्यस्तो गाह्रो किसिमको क्वेसन पनि आउँदैन खासमा। अब यहाँ हेर, यहाँ पेज नम्बर 47 मा हेर, आइडेन्टिफाई the solid figure भन्छ। तलको सोलिड फिगर के हो, त्यसको नाम के हो भन्न खोजेको, त्यसको नाम दिने हो यदि आयो भने। Okay, identify the following solid figure भनौँ भनेदेखि नाम दिने। What is the solid figure in 1 number A? ल, ए नम्बरको के हो? 1 नम्बर ए को के हो?
Cuboid.
Anyone? White है। बी नम्बरको के हो?
ट्रायंगुलर।
या ट्रायंगुलर प्रिज्म। को कला?
Pentagonal pyramid.
या पेन्टागोनल, पेन्टागोनल है। नाम हो। डी नम्बरको के हो? अलरेडी एफ नम्बर के भयो? के कतिवटा फेसेस हुन्छ भन्दाखेरि 6 फेसेस हुन्छ। So it is, you look here, cube भयो। अब त्यस्तै किसिमले G number, H number, I number try to identify. अनि 2 नम्बरमा छ write the name of base and triangle or pyramid भन्छ। नाम दिए यहाँनिर। 2 नम्बर एमा बेस के के छ त? लुक here, दुई बेस छ ए नम्बरमा। ओके, के के छ भन्दाखेरि name, write the name of base भन्छ, write the name of base. Okay, अनि ट्रायङ्गुलर फेसेस के के छ? अब यहाँ बेसेसमा छ, ओके, पी क्यू र एबिसी छ। You look here, these are bases, triangular bases छ यहाँनिर। अनि अर्को के छ भन्दाखेरि फेसेस चाहिँ रेक्ट्याङ्गुलर छ। त्यो रेक्ट्याङ्गुलर फेसेस के के हो त? You can find easily. जस्तो you look here, A B R P, अर्को छ ए पी क्यू सी, अर्को छ B C Q R. Okay, continuously नाम दिँदाखेरि कन्टिन्युसली बिसिआरक्यू होइन, बिक्युआर भन्नुपर्छ। बिसिक्यू, you cannot jump. धेरैले यहाँनिर पनि मिस्टेक गर्छ। यो नामहरू यसरी बेस र त्यो चाहिँ ट्रायङ्गुलर फेसेसको नाम देऊ भनेर भनेको छ। अब you can write the name भनेपछि you have to write. Okay, come to the next figures. यहाँ तल हेर, nets of solid figures. Okay, यसको लागि एउटा टेबलमा हेर त, पेज नम्बर 48 को टेबल एउटा टेबल छ। अब त्यसमा टेबलमा के छ भन्दाखेरि तिनवटा कोलम छ, solid, solid model, nets भन्छ। जस्तो क्युब भयो, नेम अफ सलिड चाहिँ क्युब भयो। त्यो सोलिड चाहिँ कस्तो छ थाहा छँदैछ अलि। यो चाहिँ क्युब। अब यो बनाउनको लागि चाहिने नेट मेटेरियल्स कस्तो के के चाहिन्छ त? You look here, त्यस्तो किसिमले भने यो we can make from paper cutting. अब यस्तो किसिमको यहाँनिर यसरी जोइन गर्ने हो भने, यसलाई जोइन गर्ने हो भने चाहिँ यस्तो किसिमको क्युब बन्छ। यो नेट कस्तो हुनुपर्ने रहेछ यो जान्नु पर्यो। अनि सिलिन्डरको हुनुपर्ने रहेछ। सिलिन्डर बनाउनको लागि मेटेरियल्स को चाहिने रहेछ, it means त्यसलाई जोइन गर्ने हो भने यस्तो सिलिन्डर बन्छ। ओके, ओके, अब अहिले छु यो चाहिँ पेज नम्बर 48 को number 1, name the corresponding solid. यस्तो नेट भयो भने यो net, name the corresponding is net, यो के को नेट हो यो? ओके, त्यस्तै किसिमले यो हेर, यो यहाँ कतिवटा पार्ट छ, यहाँ पहिला हेर 1 2 3 4 5 6, 6 फेसेस के को हुन्छ र सबै फेसेस यो बराबर छ। यहाँ राम्ररी हेर्ने, सबै फेसेस बराबर छ। 1 2 क्युब बनाउनको लागि यस्तो किसिमको भनेदेखि हामी क्युब बनाउन सक्छौँ। यो बनाउन सक्छौँ भन्दा क्युब बनाउनु भनेको यो। अब यो ठाउँमा चाहिँ के गर्ने भन्दाखेरि ग्लु लगाउने अनि फोल्ड गर्ने। फोल्ड लगाएपछि योबाट हामी के बनाउन सक्छौँ भन्दाखेरि tetrahedron, we can make tetrahedron. त्यस्तै किसिमले अब 1 नम्बरको भयो, 2 नम्बरमा हेर, 2 नम्बरमा के छ भन्दाखेरि draw the nets of the following solids भन्छ। क्युबको नेट बनाउने, क्युबको नेट बनाउने भनेको टेबल नम्बर हेर, पेज नम्बर 48 को टेबल, अनि क्युबको नेट कस्तो छ त्यो नेट, त्यस्तो नेट चाहियो। अनि सिलिन्डर कस्तो पर्ने रहेछ, सिलिन्डरको नेट पनि दिएकै छ, अनि क्युबोइडको नेट पनि दिएकै छ। You look here, क्युबोइडको नेट कस्तो हुनुपर्ने रहेछ, लुक there. Okay, अनि त्यस्तै किसिमले कोनको नेट कस्तो हुनुपर्ने रहेछ, ट्रायङ्गुलर पिरामिडको कस्तो हुनुपर्ने रहेछ, already I have shown triangular पिरामिडको। Okay, triangular pyramid भनेको टेट्राहेड्रन हो, त्यो टेट्राहेड्रनको कस्तो हुनुपर्ने रहेछ। अब 3 नम्बरमा जाऊ, construct the following solids models using paper and glue and draw it in your notebook भन्छ। अब यो भन्दा पनि नम्बर 1 र 2 लाई बढी ध्यान दिने। अब यो त गर्नै पर्ने हुन्छ, 3 नम्बरमा त गर भनेर त इक्जाममा आउँदैन, त्यही हुनाले नम्बर 1 र 2 गर्यो भनेदेखि खास गरेर नम्बर 1 को त्यो कुनको नेट हो अर्थात् 2 नम्बरको हो, क्युबको नेट कस्तो हुन्छ, draw the net for cube भने नेट ड्र गर्यो, ड्र the net cylinder भनौँ भनेदेखि सिलिन्डरको नेट ड्र गर्नु सक्नु पर्यो, draw the net for cuboid भनौँ क्युबोइडको नेट ड्र गर्ने प्र्याक्टिस चाहिन्छ। ओके, सकिँदैन? ओके, यो सकिन्छ होइन? ओके, अब हाम्रो यो कोर्स पनि कम्प्लिट भयो है। हामीले के गर्यौँ भन्दाखेरि एउटा चाहिँ पहिलो चाहिँ सलिड्सको बारेमा हामीले कुरा गऱ्यौँ, दोस्रो चाहिँ नेटको बारेमा कुरा गऱ्यौँ। अब यसलाई त्यति यो गाह्रो पनि छैन, तर रिभाइज चाहिँ गर्नै पर्छ, you have to revise. Okay, अब केही बाँकी छ कतै कहिले काहीँ छुटेको छ भनेदेखि त्यस्तो छुटेको हुनसक्छ, कुनै टपिक छुटेको छ भनेदेखि ओके, हामी रिभिजनतिर जानुपर्छ। Our course is complete है। Are you clear?